श्रीमद् भगवद् गीता अध्याय 2 सांख्य योग श्लोक 65 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, प्रसादे सर्वदुःखानां हानिरस्योपजायते प्रसन्न चेतसो ह्यासु बुद्धि पर्यवतिष्ठते। हे अर्जुन, मनमा यस प्रकारको प्रसाद अवस्था भएपछि सम्पूर्ण दुःखहरूको अन्त हुन्छ र प्रसन्न चित्त पुरुषको बुद्धि शीघ्र नै स्थिर हुन्छ। अर्जुनले सोधेका थिए, भगवान, स्थिर बुद्धि भएको, स्थितधीको अवस्थामा उपलब्ध भएको व्यक्ति कस्तो हुन्छ, समाधिस्थ व्यक्ति कस्तो हुन्छ भनेर। भगवान कृष्ण भन्नुहुन्छ, यस्तो प्रकारले जीवनमा प्रसाद आएपछि, अघिल्लो श्लोकमा जुन प्रसादको चर्चा भएको थियो, त्यो प्रसाद आएपछि बल्ल दुःखहरूको अन्त्य हुन्छ अर्जुन। त्योभन्दा अगाडि दुःखको अन्त्य हुँदैन। दुःखसँग लडेर दुःखको अन्त्य हुँदैन। जीवनलाई जित्ने बाटो सङ्घर्षको बाटो होइन। जीवनलाई जित्ने बाटो समताको बाटो हो, समभावको बाटो हो। समतामा, समभावमा जो प्रवेश गर्छ उसले जीवनलाई सर्लक्कै जित्छ। तर जीवनसँग जो जुझ्न थाल्छ, सङ्घर्ष गर्छ, उसले जीवनका महत्त्वपूर्ण दिनहरू यसै गुमाउँछ। अर्जुनको यो प्रश्नको उत्तरमा भगवान भन्नुहुन्छ कि हेर अर्जुन, यो प्रसाद आएपछि सम्पूर्ण दुःखहरूको अन्त्य हुन्छ र यस्तो व्यक्तिको बुद्धि शीघ्र नै स्थिर हुन्छ। शान्ति प्राप्त गरेपछि के हुन्छ त? प्रसाद यानि शान्ति। जीवनको यज्ञ मण्डपमा जे हाले पनि प्रसन्नता मात्रै बाहिर निस्किन थाल्यो भने त्यो अवस्थालाई हामीले प्रसाद भन्यौँ। यज्ञको प्रसाद भनेको पनि यही हो। हामी कहीँ यज्ञ गर्यौँ, पूजा गर्यौँ भने प्रसाद बाँड्छौँ नि, त्यो प्रसाद यानि शान्ति बाँडेको। यज्ञको अन्तमा परम शान्त भएँ म भनेर प्रसाद बाँडेको हो। यदि यज्ञपछि पनि म अशान्त नै छु भने प्रसाद खानुको अर्थ छैन, त्यो प्रसाद झुठो प्रसाद। त्यहाँ पूजा भएन, त्यहाँ यज्ञ लागेन, त्यहाँ केही कमजोरी भयो। यो यज्ञको जुन परम विज्ञान छ, यो यज्ञको परम विज्ञानलाई अहिलेको उपभोक्तावादी संस्कृतिले जटिल बनाइदियो। अब आज हाम्रो लागि जीवनमा के छ? बढीभन्दा बढी कसरी थप्ने हो? उपभोक्तावादी संस्कृति यानि बढी बेच, बढी खाऊ, बढी कमाऊ, बढी गर, बढी भोग, रात दिन भोगिराख। भोगमा केही पनि नराम्रो छैन, तर भोगले जगाएर व्यक्तिलाई योगतिर पुर्याउनु पर्ने हो। योगतिर पुर्याउन पटक्कै सक्दैन। हिजो मात्रै एउटा राष्ट्रिय दैनिक पत्रिकामा एकजना व्यक्तिको लेख मैले पढेको थिएँ। त्यो लेखमा हिन्दू धर्मलाई र समग्रमा धर्मलाई नै गाली गरिएको थियो। एकजना विद्वान राजनीतिक व्यक्तिले लेख्नु भएको त्यो लेख हो। तर मैले आशा गरेको थिएँ कि जीवनमा राजनीतिको यति लामो सङ्घर्ष गरेर आएको व्यक्तिको जीवनमा बुद्धि पलाएको होला भन्ने। कहीँ न कहीँ योग त पलाएको हुनुपर्छ। आफूसँग जुड्ने, आफूसँग फेरि पनि एकाकार हुने अवस्था त उहाँले देखेको हुनुपर्छ। पक्का पनि लामो जीवन जिउनुभयो। लामो जीवनपछि उहाँले उहाँको जीवनको जुन भोग छ त्यो भोगले योगतिर पुर्यायो कि उहाँलाई भन्ने मेरो आश थियो। तर त्यो लेख पढिसकेपछि म निराश भएँ। निराश किन भएँ भने, एक त उहाँले धर्मको बारेमा अध्ययन नगरिकन साधारण व्यक्तिले जसलाई धर्म भन्छन् त्यसलाई बाहिर दुई चारवटा देखेको कुरालाई उहाँले त्यसलाई आधार मानेर समस्त हिन्दू धर्मलाई गाली गर्नुभएको छ र अपमानजनक शब्द पनि प्रयोग गर्नुभएको छ उहाँले। त्यो मात्रै नभएर त्यो ठुलो विषय होइन। असली विषय के हो भने व्यक्ति जतिसुकै सङ्घर्ष गरे पनि, दुःख भोगे पनि जाग्दो रहन्छ भन्ने प्रमाण हो। उहाँले के लेख्नुभयो त्यस कारणले म दुखी भइन। म दुखी र हताश यस कारणले भएँ कि व्यक्ति सङ्घर्ष गर्छ, सङ्घर्षको कारणले जीवनमा केही धन सम्पदा पनि हासिल गर्छ, केही मान मर्यादा पनि हासिल गर्छ र पनि ऊ जाग्दो रहन्छ। अलिकति नजिकबाट जीवनलाई हेर्ने हो भने यहाँ कण कणमा परमात्मा लुकेको भेटिन्छ, आफूतिर फर्किने हो भने। तर आफूतिर फर्कनको लागि समभाव चाहिन्छ। उहाँले द्वैतको कुरा लेख्नु भएको थियो। द्वैत बीचमा दुईटा द्वैतलाई जोड्ने एउटा सामञ्जस्य हुन्छ। आज यहाँ द्वैत कहाँ छ? दुई कहाँ छ यहाँ? विज्ञानले भन्छ कि एउटा कण अर्को कणसँग जोडिएको छ, सारा ब्रह्माण्ड एउटै हो, जुनलाई अहिले बटरफ्लाई इफेक्ट भनिन्छ, पुतली प्रभाव। कि एउटा पुतली अफ्रिकामा उड्यो भने उड्दाखेरि त्यसले जुन हलचल पैदा गर्छ त्यो हलचलले म नेपालमा भएको व्यक्तिको पनि जीवनलाई प्रभावित गर्छ। थाइल्यान्डमा एउटा व्यक्ति साइकल कुदाएर कार्यालय गइरहेको छ भने त्यसको असर कहीँ न कहीँबाट सूक्ष्म रूपमा अमेरिकामा बस्ने व्यक्ति, अस्ट्रेलियामा बस्ने व्यक्ति र म नेपालमा भएको व्यक्तिलाई पनि असर गर्छ। यो पुरा ब्रह्माण्ड एक छ। यो द्वैतभित्र पनि एकता छ। तर हामीले जे विज्ञान पढेका छौँ, 8, 9, 10 कक्षामा पढेको विज्ञानलाई नै अन्तिम विज्ञान भन्न ठान्यौँ हामीले। स्कुल क्याम्पसमा पढेको विज्ञानलाई हामीले अन्तिम विज्ञान भन्न ठान्यौँ। तर जुन जीवनको परम विज्ञान छ, जतातिर अहिले भौतिक विज्ञानले पनि संकेत गर्छ, जीवनभित्र लुकेको जुन सार तत्त्व छ, जीवनभित्र लुकेको जुन एकत्व छ, त्यो एकत्वतिर हामीले ध्यानै दिएनौँ। र यो लेख पढ्दाखेरि मलाई यी विद्वान लेखकले त्यतातिर पनि ध्यान दिएको भए हुन्थ्यो भन्ने लाग्यो। यो जुन युग छ, हामी चर्चा गर्दै थियौँ आजको युगको। आजको युगमा अध्यात्मको बारेमा हजारौं लेखहरू उपलब्ध छन्, धर्मको बारेमा लेखहरू उपलब्ध छन्, टिभी खोले पनि, पत्रपत्रिका हेरे पनि सारा मिडियामा यही कुरा उपलब्ध छ। तर पनि व्यक्ति धार्मिक भइरहेको छैन, आध्यात्मिक भइरहेको छैन, किन? र यही समाजमा यस्ता किसिमका लेख अझै पनि पढ्न पाइराखिएको छ, किन? गहिरोमा विश्लेषण गर्ने हो भने धर्म के हो? अनुशासन हो। एउटा नयाँ अनुशासन चाहिन्छ जीवनमा। त्यो अनुशासनमा कोही पनि बाँधिन चाहँदैन। महर्षि पतञ्जलिले त आफ्नो पातञ्जल योग सूत्रको पहिलो सूत्र नै अथ योगानुशासनमबाट सुरु गर्नुभएको छ, प्रारम्भ गर्नुभएको छ। अनुशासन धर्मको पहिलो पाठ हो, अध्यात्मको पहिलो पाठ हो, जीवनको पहिलो पाठ हो। अनुशासित व्यक्तिको जीवनमा मात्रै धर्मको फूल फुल्छ। जो व्यक्तिको जीवनमा अनुशासन छैन, लथालिङ्ग भताभुङ्ग छ, ऊ व्यक्तिको जीवनमा धर्मको फूल कहिले पनि फुल्दैन। हाम्रो समाज अराजक भएको कारणले हामी कम धार्मिक भएका हौँ कि? अनुशासनहीनताको कारणले जीवनमा जुन लुकेको धर्म छ, अलिकति पनि शान्त हुने हो भने, अलिकति पनि मौन हुने हो र अलिकति अनुशासित हुने हो भने जुन धर्म सहज रूपमा महसुस गर्न सक्छौँ, हाम्रो हृदयको नजिक छ, तुरुन्तै याद आउन थाल्छ, तुरुन्तै स्मरण आउन थाल्छ, त्यो धर्मबाट हामी च्युत हुन थाल्छौँ। भगवान भन्नुहुन्छ कि प्रसन्न चित्त पुरुषको बुद्धि मात्र स्थिर हुन्छ भन्ने परम विज्ञान अर्जुन तिमी ख्याल गर। हाम्रो पनि बुद्धिमा स्थिरता चाहिएको छ, जीवनमा एक भाव चाहिएको छ। हाम्रो मन खण्डित भएको छ, टुटेको छ, फुटेको छ। तर यो मनलाई स्थिर बनाउनको लागि सबैभन्दा पहिले जीवनमा प्रसन्नता कमाउनुपर्छ र प्रसन्नता आउँछ समभावबाट। समभावबाट जब व्यक्तिको चित्त प्रसन्न हुन्छ, भगवान कृष्ण भन्नुहुन्छ अर्जुन, त्यसपछि बुद्धि स्थिर हुन्छ, त्यसपछि योगस्थ हुन्छ व्यक्ति, परमात्मामा लीन हुन्छ व्यक्ति, अनि बल्ल परमात्माको याद आउन थाल्छ। अर्को कारण आजको युग धार्मिक छैन, किनभने आजको युग प्रसन्न छैन, प्रसन्नता हराएको छ। हामी एकअर्काको खोइरो खन्नमा आफ्नो जीवन पुरा लगानी गरेका छौँ। त्यसैमा हामीले राजनीति पनि बनाएका छौँ। अरूको गल्ती कोट्याउनमा केन्द्रित राजनीतिक सिद्धान्तहरू पनि छन्, आस्थाहरू पनि छन्। यसकारणले जीवनमा प्रसन्नताको अभाव भएको छ र प्रसन्नताको अभाव हुने बित्तिकै कहीँबाट पनि व्यक्तिले जीवनमा स्थिरता अनुभव गर्दैन। जो व्यक्ति प्रसन्न छैन ऊ स्थिर कसरी होस्? प्रसन्नता परम ज्ञानको, परमात्माको, समाधिको, सम्बोधिको द्वार हो। प्रसन्नताबाट नभागौँ। तर आजको हाम्रो देखावटी प्रसन्नता होइन। अरू कसैले सोध्यो के छ हालखबर भन्नाले, ठिक छ, राम्रो छ, फर्स्ट क्लास छ, यो प्रसन्नता होइन। यो त आफूलाई पनि ठग्नु, अरूलाई पनि ठग्नु। भित्र चित्त दुखिरहेको छ कहाँबाट?
फर्स्ट क्लास हुन्छ हालत? प्रथम श्रेणीको कसरी हुन्छ? तृतीय श्रेणीको सम्म हाल छैन जीवनमा, प्रथम श्रेणीको कसरी हुन्छ? तर गहिरोमा जीवनमा जब पाकेर समभाव जन्मिन्छ, त्यो समभावले एउटा स्वाभाविक, सरल र प्राकृतिक प्रसन्नता ल्याउँछ। त्यस्तो प्रसन्नता जुनलाई कसैले तोड्न सक्दैन, कसैले हरण गर्न सक्दैन, त्यो प्रसन्नताबाट स्थिरता जन्मिन्छ, त्यो प्रसन्नताबाट जीवनमा सम्बोधि जन्मिन्छ। त्यसकारणले कमाउनु पर्ने समभाव हो। समभावको आर्जनले प्रसन्नता आउँछ। यसलाई हेरौँ ल, यो सूत्रलाई ख्याल गरौँ, यो गणितको सूत्र जस्तै छ। पहिले समभाव, समभावको कारणले जीवनमा प्रसादको अनुभूति हुन्छ, प्रसादको अनुभूतिले शान्ति आउँछ, शान्तिले स्थिरता आउँछ, स्थिरताले योग फलित हुन्छ जीवनमा, योग या ध्यान फलित हुन्छ र यसबाट परमात्मामय जीवन सदाको लागि फलित हुन्छ। भगवान कृष्ण विज्ञानका सूत्र झैं, फर्मुला झैं सुन्दर सूत्र दिइराख्नु भएको छ कि अर्जुन, यो पछि यो गर, यो पछि यो गर, यो पछि यो गर। एकैचोटि तिमी जीवनका ठूला ठूला समस्यासँग लड्न सक्दैनौ। समस्यालाई पर छोडिदेऊ, आफूभित्र समभावको साधना गर। त्यो समभावले स्वाभाविक प्राकृतिक प्रसन्नता ल्याउँछ, सुख दुःखबाट तिमीलाई माथि उठाउँछ, सफलता असफलताबाट माथि उठाउँछ र जीवनको द्वैतबाट तिमी सर्लक्क माथि उठ्छौ, अद्वैतमा प्रवेश गर्छौ। त्यो अद्वैतमा जब तिमी प्रवेश गर्छौ त्यतिखेर तिमीलाई परमात्माको अनुभूति हुन थाल्छ गहिरोबाट भित्र। यो अद्वैतमा आजको युग प्रवेश गर्न सकिरहेको छैन। त्यसकारणले यो तेस्रो कारण हो कि आजको युग आध्यात्मिक हुन सकिरहेको छैन। र अघि मैले जुन उल्लेख गर्दै थिएँ, यो आलेख यही मनस्थितिको उपज हो। यो तपाई हाम्रो लेख हो, यो त बहाना हो, तपाई हाम्रो मनस्थितिको उपज हो। हामी अद्वैतमा जान सकिरहेका छैनौँ किनभने जीवनमा समभाव जन्मिएको छैन। जसको जीवनमा समभाव जन्मियो यो व्यक्तिलाई इन्द्रियहरूको उतार चढावले असर गर्दैन। जीवनमा जतिसुकै उतार चढाव आउन्, यो व्यक्ति निरन्तर एक भावले अगाडि बढ्छ। यो एक भाव नै ब्रह्म हो, यो एक भाव नै योग हो।